सिनेमा क्षेत्रका चिरपरिचित व्यक्तिहरूको वास्तविक नाम जान्नुहोस्। केही चर्चित कलाकारहरूले सिनेमा क्षेत्रमा प्रवेश गरेपछि आफ्नो वास्तविक नाम परिवर्तन गरेका छन्। नायिका करिश्मा मानन्धरको वास्तविक नाम बुनु केसी हो। एक्सन अभिनेताको रूपमा परिचित निखिल उप्रेतीको वास्तविक नाम हो दिनेश उप्रेती, तर पछि उनको नाम बदलेर निखिल बनाए। फिल्ममा निखिल नाम उनलाई निकै फाप्यो। उनको नागरिकताको नाम भने दिनेश उप्रेती हो। एक्सन स्टार मानिने अभिनेता विराज भट्टको वास्तविक नाम भोजराज भट्ट। भोजपुरमा जन्मिएका विराज अहिले भोजपुरी गीतमा व्यस्त छन्। दर्शकवृन्द, नायिका झरना थापाको वास्तविक नाम धेरै कमैलाई थाहा होला। उनको वास्तविक नाम हो कमला थापा। अभिनेत्री पूजा चन्दको वास्तविक नाम पनि पूजा चन्द होइन। सुरज चन्दसँग विवाह गरेर चन्द बनेकी पूजाको नाम हो राधिका परियार। त्यस्तै अभिनेत्री जलशाहको नाम पूरा नाम जलशाह कर्मचार्य थियो, तर उनी मात्र जलशाहको नामले परिचित छिन्। अभिनेता रमित ढुङ्गानाको वास्तविक नाम राधेश्याम ढुङ्गाना हो। अहिले आएर रमित ढुङ्गाना भनेर नै चिनिन्छ। दर्शकवृन्द, चक्लेटी नायक आर्यन सिग्देलको वास्तविक नाम हो हरिश सिग्देल, तर उनको हरिश नाम परिवारमा मात्र सीमित रहन पुग्यो। फ्यानहरूबीच उनी आर्यन नामले नै परिचित छन्। त्यस्तै नायिका गरिमा पन्तको वास्तविक नाम कमला पन्त थियो। पछि उनले बदलीको नामले नै उनलाई चिनायो। आज उनी गरिमा पन्तको नामले नै परिचित छिन्। दर्शकवृन्द, अभिनेत्री मेलिना मानन्धरको पनि वास्तविक नाम मेलिना मानन्धर नभएर सुनिता मानन्धर हो। त्यस्तै अभिनेत्री नन्दिता केसीलाई पनि फेरेको नामले निकै फाप्यो। उनको वास्तविक नाम शोभा केसी हो। अभिनेत्री युना उप्रेतीले त्यस्तै धेरै फिल्ममा काम गरेकी छैन, तर पनि उनी चर्चित छिन्। उनले काम गरेको एक दुईवटा फिल्मले नै उनलाई चिनाएको छ। उनको वास्तविक नाम युना उप्रेती हो। दर्शकवृन्द, नेपाली फिल्म उद्योगदेखि लिएर भारतीय टोली सिरियल समेतमा काम गरेकी अभिनेत्री उषा पौडेलको वास्तविक नाम हो रुकमारी पौडेल। फिल्म जेरीबाट चलचित्रमा प्रवेश गरेकी आर्ना शर्माको वास्तविक नाम अन्नपूर्ण शर्मा हो। त्यस्तै अभिनेता वीरेन श्रेष्ठको वास्तविक नाम वीरेन नभई वीरेन्द्र श्रेष्ठ हो। विभिन्न म्युजिक भिडियो मार्फत चर्चित भएका र पछिल्लो समय नाइ नभन्नुला 4 चलचित्रमा अभिनय गरेका मोडल तथा नायक पल शाहको वास्तविक नाम पूर्णबहादुर शाह हो। यस्तै यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला।